प्रहरी कहाँ त होइन होला भन्सु नै चल्छ कि, वकिल साहबहरू कहाँ त होइन भन्सु नै चल्छ कि भन्ने गलत रह्यो, केही वर्षसम्म रह्यो होला विगतदेखि केही र, तर अहिले छैन। तर छैन भनेर त्यहाँ गएर एस्योर पनि गराउनु पर्यो नि त, एसुरेन्स दिनु पर्यो, आश्वस्त बनाउनु पर्यो। यो कार्यक्रमको अर्को मूल लक्ष्य भनेको त्यो आश्वस्त पार्ने पनि हो। जुन काम भइरहेछ त्यो आश्वस्तता भएपछि के हुन्छ भने राज्यप्रतिको र सम्मान, हामी सबैको सम्मान बढ्छ। हामी कहिले कहिले अलि अफ ल्याङ्ग्वेज यसो बोल्ने गर्छौँ, खै कहाँ गएर पाउँदैन होला, खै त्यहाँ त प्रहरीलाई भनेकै हो गरेन होला, नभनिकन त कहाँ गर्छ र भन्छौँ नि हामी। हामीभन्दा अझ काका काकी बुवा आमाको पहिलाको भनौँ न, अझ हजुरबा हजुरआमा भन्ने गर्नुहुन्छ होइन, कहिले कहिले आउँछ नि त्यस्तो हामीले उसमा पनि, तर त्यो अवस्था छैन। यो छैन भन्नका लागि पनि त्यहाँ जाने हो। अर्को यसको महत्त्वपूर्ण अर्को चाहिँ नि लक्ष्य के छ भन्दा पब्लिक अडिट, हामी भन्छौँ सार्वजनिक जवाफदेहिताको कुराहरू हुन्छ। पब्लिक अडिट भोलि हामीले केही गलत क्रियाकलापहरू हामी मातहतका चाहिँ नि अफिसरहरूले गरेको सन्दर्भमा त तपाईँले भन्न सक्नुभयो कि हामी अगाडि गएर एभ्री 3 मन्थ्स एभ्री मन्थमा गएर पब्लिक अडिट कार्यक्रम गर्नुपर्ने, सार्वजनिक सुनवाई पनि गर्ने कार्य के के भयो त तपाईँको विगतमा के भयो त्यसको एउटा मूल्याङ्कन पनि गर्ने, त्यसको एसेसमेन्ट गर्ने र अब भावी उसमा कसरी जाने भन्ने पनि हुन्छ। र केही गलत क्रियाकलापहरू कुनै अफिसरहरूबाट भएको छ भने पनि त्यहाँ त जवाफदेहीपूर्ण रूपले हिसाबले त्यहाँ उपस्थिति हुनु पर्यो नि, अकाउन्टेबल हुनु पर्यो। यो कार्यक्रमहरूले त्यसकारण यो समुदायमा यो विभिन्न विषयमा चाहिँ हाम्रा जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम हेऱ्यो भने 12वटा थिमेटिक एरियाजमा हामीले त्यसको अनुसन्धान विश्लेषण गरेर कोर्स बनाएर करिकुलम बनाएर डिजाइन गरेर हरेक 4 क्लासदेखिको 12 क्लाससम्मको अथवा युनिभर्सिटीसम्मको स्टुडेन्टहरूमा चाहिँ कसरी जाने, कसरी अध्यापन गर्ने, कसरी कोर्स डिजाइन गर्ने र के के राख्ने कन्टेन्टहरू भनेर त्यो बनाएका छौँ।